समकालीन नेताहरूमा सबैभन्दा कम बोल्ने नेता मध्येमा पर्छन् कांग्रेस सभापति शेरबहादुर देउवा। पार्टीका आन्तरिक कार्यक्रमदेखि बाह्य कार्यक्रममा समेत कमै मात्र बोल्ने सभापति देउवा कुशल रणनीतिकारका रूपमा भने माहिर रहेका छन्। तिनै देउवाले सोमबार बोलेको अभिव्यक्तिमाथि चर्चासँगै अनेक प्रश्न उठेको छ। उनले एमालेको कार्यक्रममै पुगेर जननेता मदन भण्डारीको हत्यारा पत्ता लगाउन चुनौती दिएका हुन्। देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई मदनको हत्यारा पत्ता किन नलगाएको भन्ने प्रश्न समेत गरे। टर्रो भाषामा सभापति देउवाले मदन हत्यारा पत्ता लगाउन चुनौती दिँदा भने एमाले नेताहरू भने हाँसेरै टारे।
काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो, कसले लुक्या छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो।
त्यसो त कांग्रेस सभापति शेरबहादुर देउवा मदन भण्डारीको मृत्युबारे सार्वजनिक रूपमा यसरी अहिलेसम्म बोलेका थिएनन्। सोमबार भने सभापति देउवाले सार्वजनिक कार्यक्रममा त्यसमा पनि एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भएकै बेला मदन भण्डारीको हत्या भएको भनेर बोलेका हुन्। उनले मदन पत्नी समेत रहेकी तत्कालीन एमाले उपाध्यक्ष विद्या भण्डारी दुई पटक राष्ट्रपति भइसकेको र एमाले समेत यो बीचमा पटक पटक सरकारको नेतृत्व गरिसकेको अवस्थामा मदन भण्डारीको हत्या भएको विषयमा किन छानबिन नगरेको भन्दै प्रश्न समेत गरेका छन्। सभापति देउवाले मदन भण्डारीलाई त्रिशुलीमा खसाल्ने चालक अमर लामाको समेत हत्या भइसकेको भन्दै घटना गम्भीर रहेको र छानबिन गर्न एमालेलाई चुनौती समेत दिएका छन्।
काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय प्रकारको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
सभापति देउवाले एमाले नेता कार्यकर्ताहरूकै अगाडि मदनको हत्यारा पत्ता लगाउन चुनौती दिएका हुन्। उनले घटना रहस्यमय रहेको र छानबिन गरेर दोषीमाथि कारवाही गर्न दबाव समेत बढाएका छन्। उनले एमाले समेत सरकारमै रहेका बेला मदनको हत्यारा पत्ता लगाउन चुनौती दिएका हुन्। त्यसो त यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत मदन भण्डारीको हत्याबारे छानबिन गर्ने बताएका थिए, तर कुनै पनि सरकारले अहिलेसम्म छानबिन गर्ने हिम्मत जुटाउन सकेको छैन। विक्रम सम्वत 2050 साल जेठ 3 गते नारायणगढ मुगलिन सडक खण्डको दासढुङ्गामा मदन भण्डारी र जीवराज आश्रित सवार जीप दुर्घटनामा मृत्यु भएको थियो।